उर्लाबारी नगरपालिका राजघाटमा रहेको खानेपानी ट्याङ्कीको निर्माण कार्य थालेको 11 वर्ष हुँदा पनि अझै काम सम्पन्न भएको छैन। लगानी बालुवामा पानी भने झैं भएको स्थानीयले गुनासो गर्ने गरेका छन्। 10 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखे पनि अझै काम हुन नसकेको हो। उपभोक्ताहरू अहिलेसम्म पनि पानी नपाउँदा ट्युबवेलको पानी पिउन बाध्य छन्। ५ कट्ठा जग्गामा निर्माणाधीन सो खानेपानी तथा सरसफाई उपभोक्ता गठन भएको भए पनि स्थानीय उपभोक्ता समितिले काम गरेको छैन। उपभोक्ता समितिको विकल्प खोज्दै स्थानीय पालिका नै सक्रिय हुनुपर्ने माग गरिएको छ।
राजघाट गाउँ विकास समिति हुँदा 2065 सालमा यो तदर्थ समिति बन्यो। 66 सालबाट यो सुरुवात भएको। मैले त्यतिखेर पनि सुन्नमा आएको 10 वर्ष कार्यकालमा चाहिँ यहाँका स्थानीयवासीहरूले पानी, स्वच्छ पानी पिउन पाउँछन् भनेर भन्ने सुनेको थिएँ त्यतिखेरै। तर हामीले आजभन्दा 4 महिना अगाडि आएर यहाँ निरीक्षण गर्दाखेरि एउटा शमशान घाट जस्तो अवस्था देख्यौँ। अब यहाँ काहीँ धमिराले त्यो ढोकाहरू खाइसकेको अवस्था छ, भित्र अत्याधिक फोहोर छ, यहाँ ग्राउन्डमा अत्याधिक फोहोर छ, खिया लागेर अब यो जनता राज्यको पैसा दुरुपयोग भयो जस्तो हामीले मनन गरेका छौँ।
खानेपानीको पाइप बिछ्याउन बाँकी रहेकाले पानी वितरण गर्न नसकिएको उपभोक्ता समितिको तर्क छ। समितिले आर्थिक वर्ष 77-78 साल भित्रमा सम्पन्न गर्ने दावी गरेको छ।
77को चाहिँ योजनासम्ममा अब मसान्त यो चाहिँ नि असारसम्ममा त हामीले समाप्त गर्नुपर्ने हो। अब त्यो इनकेस भएन भने 2-4 महिना त्यो वर्ष लाग्न सक्ला होइन। अब अहिले चाहिँ नि हामीले चाहिँ त्यो सबै ठाउँमा कुरा पनि गरेका छौँ।
उपभोक्ता समिति 2066 सालमा गठन भएको थियो। सरकारको लगानीमा निर्माणाधीन खानेपानीलाई सम्बन्धित निकायले पनि चासो नदिएको स्थानीयहरूले बताउँदै आएका छन्। खानेपानी स्टक गर्ने ट्याङ्की पनि घाँसै घाँसले भरिएको छ। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।